हेलो नमस्कार सम्पूर्णलाई, म राम ओली भ्लगबाट।
मैले मेरो जीवन कहिले राजनीति गर्नुपर्छ भनेर लागेन मलाई।
नेपालमा अहिलेको जुन राजनीतिक दलहरूले गरेको जुन प्रतिशोध छ,
हाम्रा संस्थापक नेताहरूको सपनाले निलो क्रान्ति लिएर आयो।
राष्ट्रिय स्वतन्त्र पार्टीप्रतिको जुन लगन, माया र उनीहरूको भेला देखेर आज यति खुसी लाग्यो।
राजनीतिक पुस्तान्तरणको लागि हामी सङ्घारमा छौँ।
यसरी हुन्छ। मिसन 84मा हामीले चाहिँ उहाँलाई पहिलो पार्टी बनाएर उहाँलाई
तपाईँहरूसँग जति पनि समस्याहरू छन्, व्यक्तिगत रूपमा आउनुहोस्, संस्थागत रूपमा आउनुहोस्, हामी चाहिँ सम्भव भएसम्म चाहिँ समस्या समाधान गर्न पहल गर्नेछौँ।
नेपाली जनतामाथि गरिएका अन्याय अत्याचारहरूको एकदमै बुलन्द आवाज।
ज्यूलाई ध्यान आकर्षण गराउन चाहे। अहिले युएईमा युएई लगभग।
हेलो नमस्कार सम्पूर्णलाई, म राम ओली भ्लगबाट। मैले आज चाहिँ यो भ्लग चाहिँ विशेष गरेर हामी दुबईमा यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ कार्यक्रम विशेष गरेर तेस्रो स्थापना दिवसको कार्यक्रमको लागि हामी जाँदैछौँ सर। यहाँ हुनुहुन्छ अमर खत्री सर हुनुहुन्छ होइन, अनि त्यसपछि कृष्ण खड्का हुनुहुन्छ, उहाँ सिस्टर लिजा थापा हुनुहुन्छ होइन।
कृष्ण खड्का,
अब
कार्यक्रमलाई सहज हुन्छ।
यो कार्यक्रमको लागि विशेष गरेर हाम्रो श्रमिकहरूको समस्याहरूको लागि भनेर हाम्रो प्रमुख अतिथि आउनुभएको छ, माननीय सम्मानित सांसद यस राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यवाहक सभापति होइन त, कार्यवाहक सभापति डोलप्रसाद अर्याल हुनुहुन्छ प्रमुख अतिथिको रूपमा। उहाँसँग हामी आज भलाकुसारी केही आफ्ना समस्याहरूदेखि लिएर राष्ट्रिय स्वतन्त्र पार्टीभित्र रहने कुराहरू सबै कुरा हामीले राख्नेछौँ। भोला दाई हुनुहुन्छ, भोला डम्बर थापा सर हुनुहुन्छ, डम्बर थापा सर
हेलो सबैजनालाई नमस्कार, जय घन्टी। आजको हाम्रो विशेष साथीहरू हुनुहुन्छ। यो भिडियोलाई सक्दो सेयर, लाइक, सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु है।
एकदमै धेरै धेरै धन्यवाद। हेलो मानबहादुर ओली सर, जय घन्टी। उहाँ चाहिँ हुनुहुन्छ हाम्रो गोपाल भट्ट सर,
जय घन्टी सबैजनालाई। आज हामी अबुधाबीदेखि दुबई गइरहेछौँ प्रोग्रामको लागि। सबैजनालाई
हामी अहिले यहाँनिर
जय घन्टी भन्न चाहन्छु।
एकदमै। उहाँ हाम्रो के अरे ललित जङ,
हजुर, मेरो नाम ललित जङ बुढाथोकी। हामी चाहिँ आज होइन हाम्रो विशेष राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ मतलब अरूको पनि हो, सबैजना श्रमिकहरूको गुनासो र हाम्रो महामहिम मन्त्री आउँदै हुनुहुन्छ, कार्यवाहक सभापति राष्ट्रिय स्वतन्त्र पार्टीको, हामी उहाँलाई समस्या राख्न हामी जाँदैछौँ। सबजना साथीभाइ
धेरै धेरै धन्यवाद। अनि उहाँ हाम्रो के अरे घनश्याम गुरुङ सर,
नमस्कार सबैजनालाई, जय घन्टी भन्न चाहन्छु।
एकदमै हृदयदेखि उच्च सम्मान छ। अनि
ल है त,
thank you so much.
सम्पूर्ण हाम्रा राष्ट्रिय स्वतन्त्र पार्टीका पदाधिकारीहरूलाई,
तपाईँको नेतृत्वमा हुनुहुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका समर्थकहरूलाई सर्वप्रथम घन्टीमय नमस्ते, नमस्कार। आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीको जन्मदिनको दिन पारेर दुबईमा कार्यक्रम राखिया छ। त्यो कार्यक्रमको लागि सम्पूर्ण अबुधाबीका साथीहरू सहभागी हुनुभएको छ र त्यहाँ चाहिँ हाम्रो केन्द्रीय प्रमुख चाहिँ सभापतिको बदलामा सभापति बनेर आउँदै हुनुहुन्छ हाम्रो डोलप्रसाद अर्यालज्यू। उहाँसँग हामी यो धेरै कुराहरू राख्नेछौँ।
अहिले हामी दुबई पुग्यौँ। दुबईको यो चाहिँ ठाउँ हो होइन। अब हामी दुबईबाट यसरी लगभग टाइम लाग्छ होला। यो दुबईको बर दुबईको चाहिँ ब्लू प्यालेस रेस्टुरेन्टको ठ्याक्कै अगाडिको समुद्र साइडको हो यो होइन। यो चाहिँ युएको बर दुबईमा म अहिले आज चाहिँ विशेष गरेर यो बर दुबईको कार्यक्रमको लागि आएको छु। मेरो भ्लगमा आज एकदमै नयाँ देखाउँदैछु आज होइन। अब
है यो कार्यक्रमलाई सौहार्दपूर्ण वातावरणबाट सम्पन्न गर्नको लागि तपाईँ सम्पूर्णको उत्तिकै सहयोग, उत्तिकै मेहनत चाहिने हुनाले मैले यहाँहरूसँग विनम्रतापूर्वक फेरि पनि अनुरोध गर्दछु, यो कार्यक्रमको दौरानमा हामीलाई सहजीकरण गरिदिनु होला। र अन्तमा भन्नुपर्दा प्रवासको हकमा हामी युएमा छौँ र युएको सम्मानित कानुनभन्दा माथि तपाईँ, हामी, हाम्रो चिफ गेस्ट कोही पनि हुनुहुन्न। त्यो भएर
तपाईँहरू अब हामी सामुन्ने आइसक्नु भएको छ। हाम्रो आमन्त्रित आदरणीय पाहुनाजनहरू, जोरदार ताली, जोरदार ताली। Thank you so much, thank you so much.
लास्टमा छु हेर्नु, के गर्नु अब, बाध्यता, योभन्दा उपाय केही पनि छैन। सबै अग्लो अग्लो छ, म मात्रै होचो भएर यति कहिलेकाहीँ। त्यही भएर यो मेरो लट्ठीले धेरै राम्रो काम गरिरहेछ क्या।
धन्यवाद।
त्यसले पनि सही निकाल।
ज्ञात अज्ञात शहीदहरूको नाम र विदेशी भूमिमा ज्यान गुमाएका नेपाली नागरिकहरूको नाममा मौन धारण एक मिनटको लागि र समय म हेर्नेछु र म सुरु र अन्त्य भन्नेछु, तपाईँहरू एक मिनटको लागि मौन धारणको लागि तयार गर्नुहोला। सुरु। धन्यवाद। धन्यवाद सम्पूर्ण।
प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र अटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र जय जय नेपाल।
लिगली पैसा पठाउनुपर्छ भन्नुभयो, उहाँले धेरै धन्यवाद छ। उहाँले यता हात देखाउँदै हुनुहुन्थ्यो, तर तपाईँले याद गर्नुभएन। लिगली यताबाट हात पैसा पठाउने हो, समर डेबिट भनेर चाहिँ यहाँ अफर पनि रहेको छ। त्यस कारणले गर्दाखेरि तपाईँले यो फोटो खिच्नु होला, गुगलबाट पनि हेर्नुभयो भने सम्पूर्ण यी अफरका डिटेल्सहरू तपाईँले पाउन सक्नुहुन्छ। के गर्दा गाडी जितिन्छ, के गर्दा मोबाइल जितिन्छ, यी सम्पूर्ण कुराहरू डिटेलहरू आउनेछन्। र अब भने म फेरि पनि एनआरएन उपाध्यक्ष विष्णुलाल श्रेष्ठ मैले देखिरहेको छु, यहाँलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले मलाई सहयोग गरिदिनुहोस्। सँगसँगै पछाडि अलिकति हल्ला कम गरिदिनु होला साथीहरू, आवाज आइरहेको छ जस्तो लागिरहेको छ, त्यस कारणले गर्दाखेरि गर्मी छ, पानी वितरण गरिदिनु होला हाम्रो स्वयंसेवक साथीहरूले। र सँगसँगै हाम्रो प्रदेशी हातेमालो संस्था युएले अस्ति भलिबल खेल कार्यक्रम गरेको थियो, एकदमै राम्रो सम्पन्न गर्नुभएको थियो, जसको लागि हाम्रो प्रवासी नेपाली सम्पर्क विभागको टिम पनि एकदमै खडा भएर राम्ररी प्रदर्शन गरेको हामी सबैलाई थाहा छँदैछ। मैले मैले 4-5 जना साथीहरूलाई नाम नलिकन यहाँ टिम देखिरहेको छु, उहाँहरूको लागि जोरदार तालीले स्वागत गरिदिनुहोस् त। धन्यवाद। उहाँहरूलाई छुट्टै छुट्टै बसेर सम्मान गर्ने नै छौँ, तर आजको लागि उहाँलाई तालीले हामीले सम्मान, जसको संयोजक हुनुहुन्थ्यो ईश्वर भण्डारी र हाम्रो कृष्ण मामा भनेर चिन्छौँ हामी, जुङ्गे मामा भनेर उपनाम दिएको छु मैले, कृष्ण खतिवडा र ईश्वर भण्डारीलाई पनि एकचोटि जोरदार ताली लगाइदिनुहोस्। अब हामीले तपाईँको फ्लोरबाट धेरै कुराहरू या चिट मार्फत प्राप्त गरिसकेका छौँ। माइकबाट पनि बोल्न पाए हुन्थ्यो भनेर थुप्रो धेरैभन्दा धेरै साथीहरूले भनिरहनु भएको छ, तर त्यो सम्भव नभएको कारणले गर्दाखेरि युएको तत्कालीन समस्या अथवा श्रमिकको समस्या म राख्छु भनेर 1 मिनट हामीले छुट्याएका छौँ।
नेट वरिपरि छ। अनि त्यसपछि हाम्रो व्हिलचेयरको पनि उस्तै समस्याहरू छ। त्यसलाई समाधान गर्ने गरी हामी जुलाईको पहिलो हप्ताबाट चाहिँ हप्ताको 3वटा वाइड बडी, त्यसले चाहिँ कार्गो अनि स्ट्रेचर केस, व्हिलचेयर र ह्युमन रिमेन पनि हामीले नेपालमा पठाउन सक्छौँ। त्यसरी हामी उडाउन लागिरहेका छौँ। र अब आउने हाम्रो यो यसमा एयरलाइन्सको भाषामा चाहिँ दुईवटा सिजन हुन्छ, विन्टर सिजन र समर सिजन। विन्टर सिजन सेप्टेम्बरको लास्टबाट सुरु हुन्छ। त्यसमा चाहिँ हामीले 7वटै डेली एउटा फ्लाइटको हिसाबले चाहिँ दुबई एयरपोर्टबाट चाहिँ अनुमति पाइसकेका छौँ। र सायद नेपाल एम्बेसीको पहल, हाम्रो यहाँको टिमको पहल र सम्पूर्ण यहाँको संस्थाहरूको चाहना अनुसार चाहिँ हामी सम्भवतः 5 देखि 6वटा फुल न्यारो बडीबाट फ्लाइट सञ्चालन गर्ने तयारीमा छौँ। यो पूर्व जानकारी गराएँ। र तपाईँहरूसँग जति पनि समस्याहरू छन्, व्यक्तिगत रूपमा आउनुहोस्, संस्थागत रूपमा आउनुहोस्, हामी चाहिँ सम्भव भएसम्म चाहिँ समस्या समाधान गर्न पहल गर्नेछौँ। यो प्रतिबद्धता जाहेर गर्दै फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीको यो स्थापना दिवसको सम्पूर्ण शुभचिन्तक र आम नेपाली नागरिकहरूलाई शुभकामना दिँदै श्रमिक संवाद कार्यक्रमले पूर्णता पाउने आशा चाहिँ अहिले म तपाईँलाई गर्छु। धन्यवाद।
धन्यवाद। कुशल कार्यक्रम सञ्चालक मेरो अनन्य मित्र श्री अमर राज राईज्यू। आजको यो प्रिय कार्यक्रममा उपस्थित सम्पूर्णमा एकमुष्ट मेरो नमस्कार छ। नाम श्री भवानी नेपाल, घर इटहरी सुनसरी, हाल युएई 2012 देखि। र भर्खरै हाम्रो सुनसरी सेवा समाजको अधिवेशन भर्खरै सकेर आयौँ र यहाँमध्येको धेरै अनुहारहरू मैले त्यहाँ देखेको थिएँ। छिटो समयमा थोरै भए पनि तपाईँहरूले उपस्थिति जनाइदिनु भयो, धन्यवाद सम्पूर्णमा। र यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको उपलक्ष्यमा सम्पन्न गरिएको कार्यक्रममा मैले आफ्नो एउटा गजल वाचन गर्न पाउनु पनि मेरो लागि सौभाग्यको कुरा हो। तपाईँहरू यति धेरै व्यक्तित्वहरूको सामने गजल वाचन गर्न त के सकौँला र, तर प्रयास गर्ने चाहिँ स्वीकार्नु होला। विशेष गरी हजुरलाई मेरो नमन छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेख्नलाई कोसेली तरवार आएको छ। धन्यवाद। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ, घाँटी रेख्नलाई कोसेली तरवार आएको छ। तपाईँहरूलाई त उपहार पनि फुल आयो होला। आज बिदाको दिन यहाँभन्दा अगाडि कतै फुल लिएर आउनुभयो कि? विशेष गरी युएमा हुनुहुने धेरै चिरपरिचित अनुहारहरूले चाहिँ यो गजल सुन्नुभएको छ, तर केही नयाँ केही आदरणीय व्यक्तित्वहरूको लागि मैले यो गजल सुनिदिन चाहेको हुँ। तपाईँहरूलाई त उपहार पनि फुल आयो होला अमर सर, तपाईँहरूलाई त उपहार पनि फुल आयो होला, मलाई तिखा काँडाहरूको प्रहार आएको छ। दिपेन्द्र सर, मलाई तिखा काँडाहरूको प्रहार आएको छ, एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। नेपाल सरकार बुवा आँगनमा बुवाको लास हेर्न कोही आएनन्। लक्ष्मण सर, आँगनमा बुवाको लास हेर्न कोही आएनन्, आँगनमा बुवाको लास हेर्न कोही आएनन्, मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ। आँगनमा सर, आँगनमा बुवाको लास हेर्न कोही आएनन्, मृत्यु दर्ताको दस्तुर लिन सरकार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। सुदूरपश्चिममा जीवन जल नभएर जीवनै जलियो भने। बाबुरामजी, सुदूरपश्चिममा जीवन जल नभएर जीवनै जलियो अरे, सुदूरपश्चिममा भएर जीवनै जलियो अरे, औषधिको झुटो आश्वासन लगातार आएको छ। एउटा सुमधुर सम्बन्धमा दरार आएको छ। श्री राजु, तपाईँले सुन्नुभएको गजल हो योगेन्द्र राजु।
मात्रै थाहा पाउँदो रहेछ। नेपालमा हामीलाई वास्तवमा भ्रष्टाचार गर्न सिकाइँदै रहेछ। किनभने मैले एउटा ओडामा काम गर्दै थिएँ, त्यो ओडाबाट आउने बजेटको काम गर्ने क्रममा प्रयोगात्मक प्र्याक्टिकल्ली के थाहा पाएँ भने जब मान्छे बेरोजगार हुन्छ अनि गाउँमा उसलाई ओडाको काम गर्ने एउटा समिति बनाइन्छ अनि त्यो समितिमा उसले त्यही समितिमा काम गर्दा गर्दै उसको जीविकोपार्जन पनि गर्नुपर्छ। अब उसले देशको विकास गर्छ कि जीविकोपार्जन गर्छ, कतापट्टि उसले आफूलाई आफ्नो माइन्डलाई लगाउने। त्यसले गर्दा सबैभन्दा पहिला चाहिँ हामीलाई सेवाको वास्तविक परिचयको आवश्यकता रहेछ हाम्रो देश बनाउनको लागि। र मैले के देखेँ भने यो ज्ञान हामी विदेशमा भएका नेपालीले मात्रै सिकाउन सक्छौँ। अब देश हाम्रो नेपालभित्र भएका नेपालीहरूको मात्रै हातमा नभई हामी विदेशमा भएका नेपालीहरूको हातमा छ। किनभने हामीले सफा बाटा देखेका छौँ, जीवन बाँच्न सिकेका छौँ, एयरपोर्टमा लाइन लाग्न जान्दछौँ, हामी बाटोमा हिँड्दाखेरि हिँड्न जानेका छौँ। यही काम हामी नेपालमा गयो भने त्यो पाउँदैनौँ। साधारण जब हामीले बेसिक कामहरू नै सुरु गरेका छैनौँ नेपालमा, त्योभन्दा ठुला ठुला समस्याहरूको समाधान त कहिले गर्न सकिएला। त्यसले गर्दा यहाँहरू सबैले के चाहिँ हामीले के गर्न सक्ने रहेछौँ त भन्दा हामीले विदेशमा जे कुरो देखेका छौँ, हामीले हाम्रो गाउँमा जस्तै एक तिहाई नेपाली हामी विदेशमा रहेछौँ भने एकजनाले दुईजनालाई हामीले कन्भिन्स गराउन सक्यौँ भने हामी सम्मोहित भइरहेछौँ। पार्टीको कुरा छोडिदिउँ, हामीलाई राष्ट्र मजबुत चाहियो। जब राष्ट्र मजबुत भयो भने हामी सबै नेपाली हो, हामी सबैको विकास हुन्छ, देशको विकास हुन्छ। त्यसले गर्दाखेरि हामी पार्टीको झुन्डमा जानुभन्दा सेवामा लागौँ। हामीले सेवा गऱ्यौँ भने जुनसुकै पार्टीबाट अगाडि बढौँ, म त त्यो पार्टीको पछाडि पनि लाग्दिनँ, मेरो व्यक्तिगत विचार हो, मैले अनुभव गरेको कुरा हो। तपाईँहरूलाई म काङ्ग्रेस, एमाले, माओवादी भनेर सम्बोधन गर्न चाहन्न। हामी नेपाली भएर कहिले उभिने? हामी जबसम्म नेपाली भनेर उभिन सक्दैनौँ, नेपालको लागि कसरी सोच्छौँ? हामी एमाले काङ्ग्रेसको लागि सोच्ने अनि जे व्हिप जारी हुन्छ त्यसमा हाम्रो विवेकलाई बन्दकी राखेर कसरी देश बन्छ? त्यसैले म यहाँहरू सबैलाई के अनुरोध गर्न चाहन्छु भने जहाँसम्म लाग्छ यो प्रयोगात्मक नलेज हामी विदेशमा हुने नेपालीहरूसँगै मात्रै छ। त्यसले गर्दा हामीले हाम्रा गाउँठाउँका साथीहरूलाई आगामी आउने निर्वाचनमा कमसेकम भिजन र इम्प्लिमेन्टेसनको क्षमता भएका साथीहरूलाई पठाउने निर्णय गरौँ। किन भन्दा 30 वर्षदेखि एउटै ठाउँमा बसेर आज म तपाईँलाई एउटा कुरो भनौँ, हिजो मेरो एकजना साथीले भन्दै हुनुहुन्थ्यो, पर्वतको साथी हो, अझै पनि 20 मिनट डोकामा पानी बोक्न जाँदैछिन्। तपाईँ हामीहरू यही बिचमा छौँ, कतिजना के अब 30 वर्ष पनि हामी हाम्रो आमालाई डोकामा पानी बोक्न 10 मिनटको बाटोमा लैजाने हो होइन भने हामीले निर्णय गर्नु पर्यो 2084मा हामी कहाँ जाने, त्यसको प्लेटफर्म हामीसँग छ। धन्यवाद। हाम्रो प्रवासी नेपाली सम्पर्क विभागले जुन यो कार्यक्रम आयोजना गरेर आज यो नेपाली यति धेरै साथीहरूको माया प्रेमलाई समेट्ने जुन अवसर दिनुभयो र त्यसमा अझ हामीले के गरेछौँ त भन्दा हामीले अझै यो कम गरेछौँ, आकलन धेरै कम भएछ। अब अर्का कार्यक्रमहरूमा हामीसँग धेरै व्यवस्थित चाहिँ नि परिस्थिति निर्माण हुन्छ भन्दा म यहाँहरू सबैबाट बिदा लिन चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद सर।
जेलको कोठरीमा पुर्याउनुको लागि यहाँहरूलाई हामी आह्वान पनि गर्न चाहन्छौँ र आगामी दिनमा 84मा हामीले चाहिँ सबै सम्पूर्ण युवाहरूलाई सकिन्छ नेपाल गएर सकिँदैन यहीँबाट आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई ल मत परिवर्तन गरिदिनुहोस्। अब परिवर्तनको सङ्घारमा हामी छौँ, राजनीतिक पुस्तान्तरणको लागि हामी सङ्घारमा छौँ, किनकि आज हजुरबाहरूले चलाइराखेको देशमा अब हामी युवामा ल्याउँदैछौँ, हो कि होइन? त्यसकारण अब यो जनमानसलाई हामीले भोटमा कन्भर्ट गर्नुपर्नेछ र देशमा परिवर्तन गर्नुपर्नेछ, विकास गर्नुपर्नेछ। त्यसको एउटै मात्रै समाधान भनेको अब सम्पूर्ण युवा शक्तिहरू मिलेर देशमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई जगाएर राष्ट्रको लागि काम गर्नुपर्नेछ। यही भावनाले ओतप्रोत गराउँदै यहाँहरू सम्पूर्णलाई ओतप्रोत गराउँदै आज यो भूमिमा उपस्थित भएर यहाँहरूको साथ र सहयोगको लागि मुरी मुरी धन्यवाद दिँदै आयोजक समितिलाई पनि धन्यवाद दिँदै म मेरा सानो भनाइ यही टुङ्ग्याउन चाहन्छु। हस् त, नमस्कार, जय देश, जय गन्ती। उसकै हाम्रो सिद्धान्त हो। राष्ट्रिय स्वतन्त्र पार्टीको सिद्धान्त भनेको तपाईँ दलीय आवरणमा झोले नमान्नुहोस्, त्यही हाम्रो सिद्धान्त हो। त्यसकारण अहिले पनि हामीले देखिराखेका छौँ राष्ट्रिय स्वतन्त्र पार्टीलाई माया गर्ने साथीहरू कसरी जुरुमुरु आउनुभएको छ, यो जोस जाँगर कसरी अगाडि बढिराखेको छ। आजै मात्र हाम्रो प्रवासी समितिहरूले भारतको बङ्गलोरमा कार्यक्रम गर्दै गर्दाखेरि सोभिता गौतम र हरि ढकाल माननीयले सम्बोधन गर्दै गर्दा त्यहाँको उभार हेर्नुहोस्, दसौँ हजार नेपालीहरू उत्रिएर चाहिँ त्यहाँ साथ दिनुभएको छ। यहाँ पनि आज यो प्रवासी भूमिमा हजारौँले साथ दिनुभएको छ। यो माया यो कसको लागि हो भन्दाखेरि नेपाल देश बनाउनको लागि हो साथीहरू, हामीलाई बनाउनको लागि होइन। त्यसकारण अब हामीले हामी भन्ने होइन, हाम्रो देश बनाउनुपर्छ भन्ने भावनाले ओतप्रोत भएर अगाडि बढ्नुपर्छ। त्यसै सिलसिलामा अब हाम्रो पार्टीले लिएका नीतिहरू यहाँहरूलाई हामीले भन्नै पर्छ। हाम्रो पार्टीको प्रमुख मुद्दा भनेको अब प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुख हो, त्यो हुनुपर्छ। गाउँ गाउँमा बालेन जन्माउनु पर्छ, हो कि होइन साथीहरू? बालेन जन्माएर बालेनले जसरी काम गर्नुपर्छ, रवि जन्माएर रविले काम गर्दै गर्दाखेरि आज उहाँको खुट्टा तानेर उहाँलाई कहाँ पुर्याइएको छ तपाईँहरूलाई थाहा छ कि छैन? हो, उहाँले गर्नुभएको एउटै गल्ती भनेको उहाँ व्यावसायिक पेसागत जिम्मेवारीबाट जब राजनीतिमा आउनुभयो उहाँले गर्नुभएको गल्ती भनेको राजनीति गर्नु नै गल्ती हो साथीहरू, भन्ने कुनै पनि हाम्रो सभापतिको गल्ती छैन। त्यसकारण तपाईँहरूले यो बुझ्नुपर्छ कि अब हामीले पुराना शक्तिहरूलाई परास्त गर्ने एउटै विकल्प भनेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। त्यो जग हामीले आज बनाइराखेका छौँ। तपाईँहरूले यहाँबाट जुन सपोर्ट समर्थन गरिराख्नु भएको छ त्यसको लागि म आभार प्रकट गर्न चाहन्छु र हामी भन्न चाहन्छौँ पुराना दलहरू सचिएको भए हामी किन यो ठाउँमा आइराख्नु पर्थ्यो र हामीले किन यो उभार जनमानसलाई एकै ठाउँमा वृहत गर्नु पर्थ्यो र हामी भन्न चाहन्छौँ साथीहरू, उदाहरण टाढाको जानै पर्दैन, टाढाको उदाहरण हामीले खोज्नै पर्दैन। अस्ति हिजोका उदाहरण हेरौँ पुराना दलहरूका, लमजुङमा खुकुरी काण्ड भयो, कसको? नेपाली काङ्ग्रेसको। देउबा पक्षले गगन पक्षलाई खुकुरी हान्यो, त्यसको न प्रहरीले कारवाही गर्यो न पार्टीले कारवाही गर्यो, गर्छ? गर्दैन। यिनीहरूले कसको लागि काम गरिरहेछन् तपाईँहरूलाई थाहा छ? आफ्नो पार्टीको कार्यकर्ताको लागि र आफ्नो लागि मात्रै काम गरिराखेका छन्। के त्यहाँ अनुशासन छ? के त्यहाँ विधि छ? के त्यहाँ थिति छ? केही पनि छैन साथीहरू। त्यसै गरी पर्वतमा उनीहरूकै कार्यकर्ता कुटिएका छन्, कारवाही हुँदैन, न पार्टीबाट कारवाही हुन्छ न सरकारबाट कारवाही हुन्छ। ल हेर्नुहोस् कस्तो छ व्यक्ति, यो अन्त्य गर्नुपर्छै पर्दैन हो। यही अन्त्य गर्नको लागि रासोपा आएको हो साथीहरू। त्यसकारण तपाईँहरूको यो उल्लासमय उपस्थितिले हामीलाई ऊर्जा भरेको छ। हामी विदेशमा जुन जुन ठाउँमा जान्छौँ हामीलाई यसरी नै तपाईँले ऊर्जा भर्नुभएको छ र यो ऊर्जा अब देश विकासमा लगाउनुपर्छ र हाम्रो नेताहरूलाई बिग्रिने छुट छैन। अहिले पनि संसदमा हाम्रो नेताहरूले जसरी गडगडाएर हाम्रो चाहिँ जनताको पक्षमा, भिसाको प्रकरणको पक्षमा काम गरिराख्नु भएको छ, त्यो यहाँहरूलाई पनि लागेको छ, यो गर्वानुभूति भइराखेको छ। यहाँहरूले सबैले चाहिँ सम्मान पनि गर्नुभएको छ। हामी भन्न चाहन्छौँ हाम्रा नेताहरूलाई खुट्टा कमाउने छुट छैन। जसरी रविजीलाई, रवि लामिछानेलाई जसरी सत्ताले चाहिँ एउटा हुँदै नभएको झुटो आरोपमा अहिले कस्टडीमा राखेको छ, हाम्रो सभापतिले हिजो पनि एउटा चाहिँ प्रतिवेदन हामी माझ ल्याउनु भएको छ, जनता माझ ल्याउनु भएको छ। त्यो यहाँहरूले हेर्नु भने प्रष्ट हुन्छ रविजीलाई किन चाहिँ मुद्दा लगाइयो, झुटा मुद्दामा किन थुनियो भने यिनीहरूका अपराध लुकाउनलाई रविजीलाई थुनियो। अब हामी छोड्नेवाला छैनौँ। 84मा तपाईँहरूको मत भनेको जनअदालत हो।
न्युज मैले सेयर गर्न लागेको भर्खरै यहाँ यो कार्यक्रममा तपाईँहरूको यो उल्लासमय भिडको मैले फोटो खिचेर मेरो फेसबुकमा हालेको थिएँ। काठमाडौँबाट मैले पनि गुरु भन्नुपर्ने हाम्रो पर्यटन व्यवसायको विज्ञ एकदमै सिनियर मान्छे योगेन्द्र साक्य, एम्बेसडर होटल र क्लब हिमालयको उहाँ मालिक पनि हुनुहुन्छ। उहाँले सानो मेसेज लेखेर पठाउनु भएछ। आफ्नो खुसीको स्वर यहाँहरूलाई पढेर सुनाइदिन्छु। Hi Suman, just wanted to congratulate you and RSP for the meetings with Nepalese working, studying and living abroad. Wish you all the best. धन्यवाद योगेन्द्र। आफ्नो घर आवासदेखि 3000 किलोमिटर पर रहेर पनि सधैँ राष्ट्र, जनता र नेपालीहरूको पक्षमा दत्तचित्त रहेर आफ्नो भावना समर्पित गर्नुहुने तपाईँ प्रवासमा बस्ने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमन गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवसको उपलक्ष्यमा आयोजित यो कार्यक्रममा तपाईँहरूलाई म स्वागत गर्नुका साथै म यस शुभ अवसरमा हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। मध्यपूर्वको राजधानीको रूपमा रहेको यो दुबई सहर, यो युनाइटेड अरब इमिरेट्स एउटा विकास र आर्थिक उन्नतिको क्रममा एउटा गौरवशाली फड्को मारेको अनुपम उदाहरण मानिन्छ।
जय गणपति, जय।
आज दुबईको विकास जसरी भएको छ त्यो सबैले अनुकरणीय मान्छ।
मेरो भ्लग छ है, भ्लगमा चाहिँ हाल्ने हो मैले कि।
मलाई दुबईमा आउँदा यहाँ एउटा नयाँ ऊर्जा
युट्युब च्यानल छ।
त्यहाँ अलिक देखिएछ, त्यहाँको लिनुपर्छ।
प्राप्त हुन्छ र म बेला बेला यहाँ आइरहन्छु र काठमाडौँमा गएर म संसारभरिका कम्पनीहरूसँग आफ्नो व्यावसायिक क्षमतामा प्रतिस्पर्धा गर्छु। किनभने यहाँ दुबईमा हेर्नुपर्ने बुझ्नुपर्ने धेरै कुराहरू छन्। पछिल्ला दिनहरूमा हरेक मुलुकको आफ्नो आफ्नो सफ्ट पावर भनेर भनिन्छ।
स्याङ्जा त रन्क्यो,
होइन, अहिले त एकजनालाई
ऐतिहासिक एउटा धरोहरहरू, सांस्कृतिक धरोहरहरू, पुरातात्विक धरोहरहरू, प्राकृतिक जसले एउटा मुलुकलाई सुविख्यात बनाउँछ। तर यो युनाइटेड अरब इमिरेट्स र दुबई एउटा यस्तो सहर हो जहाँ समस्त रूपमा मानव निर्मित संरचनाहरूले आकर्षण पैदा गरेर संसारभरिको मानिसहरूलाई एकीकृत गरिरहेको छ।
आँटीले भगायो होला।
यहाँ लगानीको पहिरो बहाइरहेको छ। हरेक नागरिकलाई विश्वभरको कुना कुनाबाट दुबई एकचोटि भिजिट नगरी नहुने गन्तव्यको रूपमा प्रस्तुत गरिरहेको छ। पछिल्ला दिनहरूमा दुबईको यो उदाहरणलाई युनाइटेड अरब इमिरेट्सको अन्य राज्यहरू पनि रसल खैमार, सालजा, फुजेराओ, अलेन सम्पूर्ण राज्यहरूले अहिले फलो गरेर सम्पूर्ण युनाइटेड अरब इमिरेट्समै यही मोडलमा एउटा विकास एउटा अगाडि बढ्ने क्रममा छ। त्यसै सन्दर्भमा सातैवटा राज्यमा कार्यरत रहेर तपाईँहरू आज राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यक्रम यो दुबईमा हुँदैछ। यहाँ केन्द्रीय नेताहरू आउँदै हुनुहुन्छ, उहाँहरूको कुरा पनि सुन्नु छ र हाम्रा पनि केही कुराहरू आफ्ना पीडा धारणाहरू राख्नु छ भनेर यहाँसम्म आउनुभएको तपाईँ समस्त दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु र पुनः एकपटक शुभकामना पनि दिन चाहन्छु।
खै हाम्रो पीडा राख्नै पाएन त। प्रोटोकल भन्छ टोलीले, खै हामी खास गरी यहाँ जो पीडामा परेका छन् नि
जय घन्टी।
ती व्यक्तिहरूलाई बोल्न दिनु पर्यो नि त।
तपाईँहरू आज यत्रो समूहमा यहाँ उपस्थित हुनुभएका छ।
तपाईँ बोल्न पाउनुहुन्छ नि त।
कहाँ पाउँदैन के प्रोटोकल चेन्ज, उनीहरूको उहाँहरूको जुन प्रोटोकल छ नि त्यो प्रोटोकललाई फलो गर्नुपर्छ भन्नुहुन्छ।
मुलुकको हाम्रो 77 जिल्लाबाट आउनुभएको छ साथीहरू। म धेरै मुलुकहरूमा घुम्दा प्रवासका साथीहरू।
लाग्छ मेरो देश कता कता छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। नमस्कार सबैमा, जय घन्टे। आजको राष्ट्रिय स्वतन्त्र पार्टीको तेस्रो स्थापना दिवस शुभकामना आदान प्रदान र श्रमिक संवाद कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि हाम्रा प्यारा संस्थापक नेता पार्टीका कार्यवाहक सभापतिज्यू, पूर्व श्रम मन्त्री एवं प्रतिनिधि सभा सदस्य डिपी अर्यालज्यू, डेपुटी काउन्सिलरज्यू, केन्द्रीय नेतागण, प्रवास नेपाली सम्पर्क विभाग युएई, विभिन्न वैचारिक सङ्घ संस्थाबाट आउनुभएका साथीहरू र पत्रकार मित्रहरू र राष्ट्रप्रेमी नेपाली आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा म प्रणय राणाको हार्दिक नमस्कार। तपाईँहरूलाई बोर त भएको छैन नि होइन? महत्त्वपूर्ण कुराहरू आइरहेका छन्, प्रमुख अतिथिज्यूको अत्यन्तै महत्त्वपूर्ण कुराहरू बाँकी छन्, एकैछिन अब धैर्यता गरिदिनु होला है। साथीहरू, म आज एउटा सपनाको कुरा गर्छु है। यो मार्टिन लुथर किङले अमेरिकामा भन्नुभएको I have a dream भन्ने मेरो सपनाको कुरा होइन। मेरो सपना थियो, आफ्नो लागि आफ्नो देशको लागि मेरो सपना थियो, छ पनि। तर मेरो सपना पनि अटाउने सपना जसले बनायो, म त्यो सपनाको कुरा गर्दैछु। म त्यो सपनाको कुरा गर्दैछु जसले नेपालमा वास्तविक वैकल्पिक राजनीतिको निर्माण गर्यो। बदलिदो राजनीतिक परिस्थितिमा आम नेपाली नागरिकहरूमा चरम निराशा छाइरहेको बेलामा त्यो निराशालाई आशामा बदल्नुपर्छ भनेर आदरणीय सभापति रवि लामिछानेज्यू र संस्थापक नेता डिपी अर्यालज्यू।
मैले मेरो जीवन कहिले राजनीति गर्नुपर्छ भनेर लागेन मलाई। म व्यापार व्यवसाय गर्नुपर्छ, देशलाई कर बुझाउनुपर्छ, देशमै बसेर काम गर्नुपर्छ भनेर म अहोरात्र खटेँ। तर त्यसले पुगेन। जब हामीले कालीकोटमा अस्पताल बनायौँ, 30 वर्षका बहिनीहरू मेरो 72 वर्षको आमाभन्दा कमजोर अवस्था हाम्रो आँखाले देख्यौँ। जब हामीले कोरोनाको महामारीमा काम गर्यौँ, दुईजना मध्ये एकजना मात्रै भए पनि बाँच्नुपर्छ भनेर रविजी आफै गाडी चलाएर हिँड्नुभयो, म आफै गाडी चलाएर अक्सिजन खोज्दै हिँड्यौँ, धेरै मान्छेहरूलाई बचायौँ। अनि हामीलाई थाहा भयो यो देशलाई हाम्रो आवश्यकता रहेछ। त्यति मात्रै होइन, तराईमा एउटा बालकलाई समाधि गर्ने ठाउँको अभाव भएर पानीमा बगाउने अवस्था जुन भयो र त्यहाँ हामीले थुप्रै घरहरू बनायौँ, थुप्रै मान्छेहरूलाई हामीले केही सहयोग गर्ने कोसिस गऱ्यौँ। त्यसपछि हामीलाई थाहा भयो यो देशको नेतृत्वले, यो देशको राजनीति हो। म त्यो आफूले काम गरेको व्याख्या धेरै नगरौँ भन्ने चाहना हुन्छ, भ्याइ भने 1-2 मिनट भनौँ। त्यस कारणले 5 वर्ष रासोपाले यदि देशको नेतृत्व लिन पायो भने साथी हो, म अरू त केही भन्दिनँ। तपाईँ हाम्रो यो उमेर पुस्ताले अहिलेसम्म नदेखेको समुन्नत नेपाल कसरी हुन्छ, समृद्धि कसरी हुन्छ, सुशासन कसरी कायम हुन्छ, भ्रष्टाचार कसरी अन्त्य हुन्छ, त्यो हामी देखाउन सक्छौँ। त्यसो हो भने एकपटक गएर भोट नहालिदिने त, एकपटक रासोपालाई भोट नदिने त। त्यसकारण कतिजना रवि लामिछानेलाई थुन्ने हो भन्दा मैले आज दुबईमा यो देखेको त सबै रवि लामिछाने नै हो। अब कतिजनालाई थुन्ने? मैले त यो भन्ने गरेको छु, कहिलेकाहीँ यो राजनीतिमा चाहिँ अलिअलि चाहिँ ताली पनि खानु पर्ने रहेछ, गाली मात्रै कति खाने भनेर होइन। साथीहरूले भन्नुहुन्थ्यो हामीले सरकार चलाएपछि त भ्रष्टाचारीहरूलाई जाग्नको लागि जेल त थुप्रै बनाउनुपर्छ, फेरि त्यहाँ पनि खर्च हुन्छ भन्नुहुन्थ्यो। तर मैले चाहिँ पछिल्लो समय एउटा अध्ययन गरेको, त्यसो गर्नु नपर्ने रहेछ, खर्च जोगिने उपाय रहेछ साथीहरू। हामी सरकारमा जाने बित्तिकै खुला बोर्डर छ हाम्रो, त्यो खुला बोर्डरबाट भ्रष्टाचारीहरू भागाभाग भएपछि त हजुरको त्यो जेल बनाउनु पर्ने पैसा नै बच्ने रहेछ। त्यो पैसा त स्कुलतिर लगानी गरौँला, उता अस्पतालतिर लगानी गरौँला। हिजो मात्र अलिकति फरक देशको कुरा हो साथी हो। कोरिया जाँदाखेरि कोरिया जाने पनि तपाईँ हाम्रै दाजुभाइ दिदीबहिनीहरू हो। विगत लामो समयदेखि कोरिया जानको लागि करिब $900 लिएर टिकट काटेर करिब 1,25,000बाट कोरिया उडाउने गरिएको थियो। त्यसलाई मैले आफू मन्त्रीबाट निस्किएपछि पनि अहोरात्र खटेर जम्मा 55,000 रुपियाँमा कोरिया जाने वातावरण बनाएँ। त्यसको समयमा लाग्यो। एक वर्षमा हाम्रा श्रमिकहरूसँग एक वर्षमा 113 करोड रुपियाँ, 1 अर्ब 13 करोड रुपियाँ पैसा बढी उठाएर अलि माथितिर कता कता भन्छन्, नाम नलिउँ, त्यतातिर बाँडी चुरी गरेर खाने गरेको पैसाहरू बन्द गरियो। त्यसैले यस्ता अरू पनि केही काम गरिएको छ। विगत फेरि पछि अर्को कुनै समयमा यहाँहरूसँग भनौँला। मैले यति भन्न खोजेको के हो भने मेन पावर व्यवसायीहरूसँग कति साथीहरूले।
अपराधी किनभने नीतिगत भ्रष्टाचार गरेर कहिले गिरिबन्धु, कहिले चाहिँ पतञ्जलि, सबै कुरा राज्यको चाहिँ सम्पत्ति हत्याउने, टिकापुरको जग्गा हत्याउने, सरकारमा बसेर यसरी हत्याएपछि त्यो राज्य अपराधी राज्य हुन्छ। आफ्नै नागरिकलाई शरणार्थी बनाउने राज्य के हुन्छ? अपराधी हुन्छ। आफ्नै नागरिकलाई भिजिट भिसा भनी यहाँ ल्याई अवैध बनाइदिएर इलिगल तरिकाले काम गर्न बाध्य बनाउने भएपछि त्यो के हुन्छ? र उता तर्साई तर्साई डनहरूले हप्ता उठाएको जस्तै गरी अध्यागमन विभागमा बसेर पैसा उठाएर आतंक मचाएपछि त्यो के हुन्छ? आतंककारी पनि हुन्छ। हाम्रा राज्य सत्तामा बस्नुभएको मान्छेहरूलाई यो थाहा पनि छैन कि उहाँ गएर ती नेपाली नागरिकले कति दुःख पाउनु पर्छ होला। त्यो भिजिट भिसाको स्किममा मानव तस्करीबाट यहाँ आउनुभएको मान्छेहरू मानव कुनै कम्पनीमा गएर काम गर्नुभयो, काम गर्न सुरु गरेको दिनदेखि उहाँहरूको स्ट्याटस अवैध हुन्छ। अब भन्नुहोस्, अवैध स्ट्याटसमा बसेको मान्छेले भोलि श्रम शोषण, शारीरिक शोषण, मानसिक शोषण, यौन शोषण भयो भने कहाँ गएर कम्प्लेन गर्ने? यसको जिम्मेवार को? सरकार हो। त्यही भएर हामी त्यो खालको सरकारसँग लडिरहेका छौँ, तपाईँहरूको हक अधिकारको लागि लडिरहेका छौँ। यसैसँग मैले मेरो आफ्नो जिम्मेवारीको विभाग एनआरएन गैर आवासीय नेपाली विभाग भएको भएर पनि मैले थोरै त्यो प्रसङ्ग यहाँ जोड्न चाहेँ। गैर नेपाली अथवा नन रेसिडेन्सियल नेपाली भनेको त्यो नेपाली हो जसले आफ्नो नेपाली वंशजको नागरिकता त्यागिसकेको छ। यदि तपाईँ नेपालको वंशजको नागरिकता बोक्नुहुन्छ र तपाईँ यो पासपोर्टमा हिँड्नुहुन्छ भने तपाईँ गैर आवासीय नेपाली होइन। तपाईँहरू प्रवासी नेपालीको हक अधिकारको लागि लड्नुहोस्। गैर आवासीय नेपालीहरूको हक अधिकारको लड्दाखेरि त्यो रङ लबी हुन जान्छ। मैले यो कुरा पनि यहाँबाट प्रश्न गर्न चाहेँ। त्यसैले साथीहरू, मैले फेरि पनि यहाँहरूसँग भन्न चाहन्छु, लडाइँ ठुलो छ। नेपालीहरू प्रवासमा रहेर सहकार्य गर्नुको विकल्प छैन। उद्देश्य यो देशलाई, मातृभूमिलाई अगाडि बढाउनु छ, भावी सन्ततिको लागि बस्न योग्य देश बनाउनु छ, हो कि होइन? त्यसको लागि सबैजना सहकार्य गरौँ, अध्ययन गरौँ, सिकौँ, सिकाउँ। अनि राष्ट्रलाई, सरकारलाई होस् या आफ्नो आफ्नो पार्टीलाई होस्, सबैभन्दा राम्रो खबरदारी गर्न सक्ने भनेको प्रवासमा रहेका नेपालीले मात्रै हो। किनभने तपाईँहरू अप्रत्यक्ष छ, तपाईँहरूलाई प्रत्यक्ष राजनीतिको लोभ अहिले छैन। उहाँ बसेर हामी प्रवासी नेपालीको भोटिङ राइट्सको लागि कुरा गर्दै गर्दा यहाँबाट हामीलाई निरन्तर खबरदारी गरिदिनु होला। राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अझै अब्बल भई तपाईँहरूको अझै उचित प्रतिनिधित्व गर्न सक्ने पार्टी बनाउनको लागि हामीलाई सहयोग गरिदिनु होला। जय मातृभूमि, जय घन्टी।
धन्यवाद सर। र अब मैले तपाईँलाई यहाँबाट बिदा माग्नुपर्ने हुन्छ। हामी सबैजना जति पनि युवा साथीहरू छौँ, एकदम सुरुदेखि अहिलेसम्म खट्दै आइरहेका छौँ। यता हाम्रो महिला मित्रहरू पनि हुनुहुन्छ, कसैको ड्युटी जानुपर्नेछ, जस्तै मेरो अहिले नै ड्युटी गइहाल्नुपर्नेछ तुरुन्तै। त्यस पछाडि हाम्रो एवं सुजनजी पनि 10 बजे ड्युटी पुग्नुपर्नेछ। यसरी नै खटेर देश परिवर्तन हुन्छ कि भनेर हामी लागि परेका छौँ। सबैजना तपाईँहरू पनि जति हुनुहुन्छ भरे टाइममा पुग्नुपर्ने होला आफ्नो आफ्नो क्याम्पमा। त्यस कारणले गर्दाखेरि म स्टेजबाट बिदा माग्दैछु। हामीले आधी घन्टा पछाडि, आधी घन्टा ढिलो कार्यक्रम सुरु गरेकोले गर्दाखेरि म सबैसम्म अथवा कार्यक्रम पुरा गर्न सकिनँ। त्यसको लागि म तपाईँहरूसँग माफी माग्न चाहन्छु। सँगसँगै अब भने म यहाँदेखि अगाडि कार्यक्रम बढाइदिनु हुन अथवा कार्यक्रमलाई चाहिँ सहजीकरण गर्नका लागि मेरो अनन्य मित्र उमाकान्त पाण्डे, जो नेपाल पत्रकार महासङ्घको आजको प्रतिनिधिको रूपमा पनि पाल्नु भएको थियो, उहाँलाई माइक हस्तान्तरण गर्दै तपाईँहरूबाट म ओझेल हुन चाहन्छु। नमस्कार, जय घन्टे।
धेरै धेरै धन्यवाद। यो रासोपाका युएका उप प्रमुख हुनुहुन्छ अमर राई, उहाँले सकुशल रूपमा कार्यक्रम सञ्चालन गरिरहनु भएको थियो। तर हामी सबै श्रमिक हौँ।
एउटा सपना देख्नुभयो। त्यो सपना के थियो भने सुसंस्कृत राजनीति सुरु गर्ने, नेपालमा थितिको थालनी गर्ने, बेथितिको अन्त्य गर्ने र हरेक नागरिकले आफ्नो हक अधिकार पूर्ण रूपमा पाएको प्रत्याभूति गर्ने डेलिभरीमा आधारित राजनीति होस् भन्ने सपना देख्नुभयो। त्यो समयमा 5 महिनाको अन्तरालमा म द्वन्द्वकालको नेपाली सेनाको अधिकृत, यहाँ वरिष्ठ पर्यटन व्यवसायी, उहाँ जस्तै उहाँ स्वयं आफै पनि 20औं वर्ष पर्यटन व्यवसायमा लाग्नुभएका, कोही कानुन व्यवसायी, कोही डाक्टर, सम्मिलित हजारौं साथीहरू जोडिएर राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना भएको र त्यही पर्व आज हामी मनाइरहेका छौँ। यसको संस्थापक नेताहरूलाई एकचोटि जोरदार तालीले सम्मान दिउँ। एउटा साझा आँगन बनाऊ भन्ने उहाँहरूको भिजन भयो। त्यो आँगनमा म पनि अटाएँ, तपाईँहरू पनि अटाउनु भयो। त्यो आँगनको एउटा विस्तृत रूप यो समिति पनि हो र यहाँका पदाधिकारीज्यूहरू स्वदेशको माटोसँग केही नमागिकन त्यो नेपाल आमालाई दिउँ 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 मात्र भन्ने तपाईँ श्रमजीवी नेपालीहरूलाई पनि म हृदयदेखि मुरी मुरी धन्यवाद दिन चाहन्छु। त्यो आँगनमा विभिन्न राजनैतिक दलमा आबद्ध भई अन्तरात्मादेखि देश र समाजको सेवा आफूले गर्न चाहेको जस्तै नसकेर उकुस मुकुस भएका साथीहरू पनि आयौँ र पहिले प्रत्यक्ष राजनीति कहिले नगरेका साथीहरू पनि जोडियौँ। त्यो साझा आँगन बनाउने जुन एउटा भिजन थियो, त्यो भिजन आज सार्थक भएर जीवन्त भएर 3 वर्ष पुरा गरेर चौथो वर्षमा लागेको छ। हामी सबैलाई बधाई छ।
यो त्यही सपना हो साथीहरू, जसले 5 महिनाको अन्तरालमा लगभग 12 लाख मत ल्यायो। तपाईँहरूकै मायाले, स्वदेश विदेशमा रहनुभएका नेपालीहरूको मायाले चौथो ठुलो राजनीतिक दल बनायो रासोपालाई। यसले पुरानो
भाकलको कारणले गर्दा।
भाकल पुरा भयो?
हजुर, भाकल पुरा भयो। हजुर हजुर,
यता मेरो पनि खिच्नु पऱ्यो त अनि।
ए नजिक आउनु पऱ्यो होइन बहिनी चाहिँ।
हो त, ल ल, आज रमाइलो भयो, जे होस् मन्दिर पनि घुम्न पाइयो।
हजुर
जय घन्टी अझै पनि है, होइन?
एकदम एकदम।
अब ल यसै गरी अब फेरि फेरि पनि भेट होस्।
भाकल हुँदा हुँदै पनि हामी आयो, अलि ढिलो भयो तर पनि ठिकै छ, अहिले पूजा गर्न पाइयो है, त्यही नै ठिक कुरा भयो।
हो, ढिलै भए पनि आज चाहिँ अलिअलि पूजा गर्न पाइयो।
हस्,
यो युएको पुरानो मन्दिर होइन त? यो के कृष्ण मन्दिर है? ए हस्, ल thank you so much.
तपाईँलाई पनि धेरै धन्यवाद।
नमस्कार सम्पूर्णलाई। अहिले हामी चाहिँ यो युएको बरदुबईमा रहेको मन्दिरको एरियामा छौँ। यो मन्दिरको एरिया चाहिँ यस्तो दामी छ कि होइन, यो कृष्ण मन्दिर हो यहाँबाट जाने माथि होइन, यो कृष्ण मन्दिर जान्छ यहाँबाट। यसको उता पछाडि चाहिँ अर्को मन्दिर छ है। त्यो कारणले गर्दाखेरि आज मैले यो युएको चाहिँ प्रतिष्ठित के भन्छ पुरानो मन्दिर हो क्या यो कृष्ण मन्दिर चाहिँ पुरानो मन्दिर हो। अर्को मन्दिर उतापट्टि पनि छ। अनि त्यो भएर मैले चाहिँ आज यहाँबाट यसरी गएर यसरी गएर अनि त्यसपछि यहाँ चाहिँ त्यहाँ लाइन लाइन बाई माथि जानुपर्छ। तपाईँहरू पनि आएर भिजिट गर्नु सक्नुहुन्छ। एकदमै हरे कृष्ण हरे राम, कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे, जय श्री राधे। होइन, यो सेम काठमाडौँको असन जस्तै छैन त? काठमाडौँको असन एरिया, बर्दुबईको असन एरिया।
आजको कार्यक्रम सकेर हामी तयारी अवस्थामा छौँ, फर्किने तयारी अवस्थामा। हाम्रो गाडी यहाँनिर छ, हाम्रो साथीहरू पनि गाडीभित्र बसिसक्नु भएको छ। आजको कार्यक्रमलाई जहाँबाट आउनुभयो आएर पनि साथ समर्थन दिनुभयो, यसरी नै साथ समर्थन दिनुहोला। हजुरहरूले सधैँभरि यसरी नै साथ समर्थन दिएर अगाडि बढाउनुहोला। धेरै धेरै धन्यवाद। हजुरहरूले यसरी नै साथ समर्थन दिनुभयो भने अति राम्रो हुनेछ भन्दै आजको यो भ्लग यहीबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नुहोला है त।